हामी यशैया 61को 2देखि 7सम्म पढ्दैछौँ। परमप्रभुको प्रसन्नताको वर्ष र हाम्रा परमेश्वरको बदला दिने दिनको घोषणा गर्न, सबै विलाप गर्नेहरूलाई सान्त्वना दिन र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन, उहाँका गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले रोप्नुभएको धार्मिकताका फलाटहरू तिनीहरू कहलाइनेछन्। तिनीहरूले पुराना भग्नावशेष पुनर्निर्माण गर्नेछन्, नष्ट भएका ठाउँहरू तिनीहरूले फेरि बनाउनेछन् र पुस्तौँदेखि भग्नावशेष भएर रहेका सहरहरूलाई तिनीहरूले फेरि नयाँ बनाउनेछन्। परदेशीहरूले तेरा भेडा बाख्राहरूलाई चराउनेछन् र विदेशीहरूले तेरा जमिन र दाखबारीमा काम गर्नेछन्। अनि तिमीहरू परमप्रभुका पुजारी भनिनेछौ, तिनीहरूलाई हाम्रा परमेश्वरका सेवक नाउँ दिइनेछ। तिमीहरूले जाति जातिहरूका धन सम्पत्ति खानेछौ र उनीहरूकै धनमा तिमीहरूले गर्व गर्नेछौ। तिनीहरूका शर्मको सट्टा मेरो प्रजाले दोब्बर पाउनेछन् र अनादरको सट्टा तिनीहरू आफ्ना उत्तराधिकारमा रमाउनेछन्। यसै कारण तिनीहरू आफ्नै देशका दोब्बर भागका हकदार हुनेछन् र अनन्तको आनन्द तिनीहरूका निम्ति हुनेछ। आमेन।
Amen.
Amen.
And so that is a powerful section of Scripture. Amen.
अनि यो वचन एकदम शक्तिशाली छ।
And it really started in verse 1 of chapter 61.
अनि यो सुरुवात भएको छ पहिलो पददेखि नै 61को।
And we had spoke of that earlier.
अनि हामीले यसको बारेमा अघि नै चर्चा गरिसक्यौँ।
And it was because of the anointing
अनि यो चाहिँ परमेश्वरको अभिषेकद्वारा नै
that he was able to heal the brokenhearted,
उहाँले टुटेका हृदय मनहरूलाई, भाँचिएका मनहरूलाई उहाँले चङ्गाई गर्न सक्नुभयो।
proclaim liberty or freedom to captives,
अनि कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन
and the opening of the prison to those who are bound.
अनि बन्धनमा परेका कैदमा रहेकाहरूलाई छुटकाराको ढोकाहरू खोल्नको निम्ति।
And we're talking about being free this week.
अनि यो हप्ता हामी स्वतन्त्र हुनको बारेमा चर्चा गरिरहेका छौँ, सिकिरहेका छौँ।
We're talking about being free from bondage.
हामी सबै बन्धनहरूदेखि स्वतन्त्रताको बारेमा कुरा गरिरहेका छौँ।
We talked this morning about Isaiah chapter 10,
हामीले यशैया 10 अध्यायको बारेमा पनि चर्चा गर्यौँ बिहान।
that the anointing breaks the yoke and removes the burden.
अनि अभिषेकले चाहिँ सबै बन्धनहरूलाई तोड्छ, जुवाहरूलाई भाँच्दछ
And the anointing is the Holy Spirit.
र त्यो अभिषेक नै पवित्र आत्मा हुनुहुन्छ।
And look at all the benefits that we just read about in chapter 61.
अनि त्यहाँबाट पाएका सबै फाइदाहरू हामीले भर्खरै पढेका छौँ 61मा।
To comfort all those who mourn.
अनि सबै विलाप गर्नेहरूलाई सान्त्वना दिनको निम्ति।
So you don't have to be in bondage to mourning.
अनि हामी पनि शोकमा को बन्धनमा भइराख्नु पर्दैन।
And he actually will replace that mourning with joy.
अनि हाम्रो शोकलाई चाहिँ उहाँले आनन्दले भरिदिनुहुन्छ।
And for anything that has been ruined or burned in your life,
अनि हाम्रो जीवनमा पनि कुनै कुराहरू विनाश गरिएको छ, कुनै कुराहरू एकदमै नराम्रो अवस्थामा छ हाम्रो जीवनमा भने पनि,
something you think is totally ruined because of the way you handled it before you were born again or after,
अनि कुनै पनि कुराहरू एकदमै विनाशमा छ, एकदम नाश भइरहेको छ, जुन चाहिँ हामीले पहिले प्रभुलाई पाउनुभन्दा अगाडिको जीवनमा गरेको कामहरूले हुनसक्छ या प्रभुलाई पाइसकेपछिको जीवनमा पनि।
and just like it would be a pile of ashes,
अनि त्यो चाहिँ एउटा खरानीको थुप्रो जस्तो,
the anointing flows upon that and turns it into something beautiful.
अनि त्यसलाई पनि परमेश्वरको अभिषेक त्यहाँबाट बगेर त्यसलाई सुन्दरमा परिणत गरिदिन्छ
And the Holy Spirit brings the joy
र पवित्र आत्माले आनन्दले भर्नुहुन्छ।
and replaces that with the mourning and the sadness.
अनि त्यसलाई चाहिँ शोकको सट्टामा, दुःखको वेदनाको सट्टामा त्यसलाई परिणत गरिदिनु, आनन्दले परिणत गर्नुहुन्छ।
And Nehemiah tells us that joy is our strength.
अनि नहेम्याहले भन्नुहुन्छ वचनमा कि उहाँको आनन्द चाहिँ, प्रभुको आनन्द चाहिँ हाम्रो बल हो।
And the devil wants to steal your joy so he can steal your strength.
अनि शैतानले चाहिँ जहिले पनि हाम्रो त्यो आनन्दलाई चोर्न चाहन्छ।
So you go out in the morning getting ready to go to work and you have a flat tire on your motorbike.
अनि त्यो चाहिँ हाम्रो दैनिक जीवनमा पनि हुनसक्छ, जस्तै हामी कहिलेकाहीँ काम गर्नको निम्ति जान आँटेका हुन्छौँ र हाम्रो साधनको त टायरै पङ्क्चर भइरहेको हुन्छ।
It's not that big of a problem, but it can steal your joy if you let it.
अनि त्यो एकदम ठुलो समस्या पनि होइन, तर पनि त्यो कुराले चाहिँ हाम्रो आनन्दलाई चोरिरहेको हुन्छ।
And then he gives us the garment of praise for the spirit of heaviness.
र उहाँले चाहिँ हाम्रो निराश मनको सट्टामा प्रशंसाको पोसाक पहिराइदिनुहुन्छ।
We talked briefly this morning about the three ways the devil tries to put us in bondage.
अनि हामीले बिहान पनि चर्चा गर्यौँ कि तिनवटा प्रकारले दुष्टले चाहिँ, शैतानले चाहिँ हामीलाई बन्धनमा पार्न खोज्दछ।
Depression,
पहिलो कुरो चाहिँ डिप्रेसनमा, निराशपनले,
oppression,
अनि अर्को चाहिँ अपरेसनले,
and possession.
अनि कुनै कुरा हामीलाई पूर्ण रूपमा त्यसले नियन्त्रण गरेर।
But here, God tells us
र यहाँ चाहिँ परमेश्वरले भनिराख्नु भएको छ
that depression or heaviness is a spirit.
अनि यो डिप्रेसन भन्ने कुरा चाहिँ यो पनि एउटा आत्मा रहेछ। निराश मन, एकदमै चिन्तित मन चाहिँ, निराशपन चाहिँ यो पनि एउटा आत्मा रहेछ।
Not the Holy Spirit, but a demonic spirit.
र यो चाहिँ पवित्र आत्मा होइन, यो चाहिँ दुष्टको आत्मा रहेछ।
So when that feeling of depression comes,
जब हामीलाई डिप्रेसनको मनहरू आउँछ, एकदम निराशपन आउँछ,
you know it's from the devil.
अनि हामीले थाहा गर्नुपर्छ कि यो चाहिँ दुष्टबाट हो।
And what is the remedy for that? What is the solution?
र त्यसको उपचार चाहिँ के छ, त्यसलाई उपचार चाहिँ कसरी गर्न सकिन्छ भने,
The answer is right there.
अनि त्यसको उत्तर पनि यहीँ दिएको छ।
The garment of praise.
यो चाहिँ प्रशंसाको पोसाक हो।
You put on praise.
अनि हामी चाहिँ प्रशंसाले भरिनु पर्दछ, त्यसलाई लगाउनु पर्छ।
And as we praise God,
अनि जब हामी परमेश्वरलाई प्रशंसा गर्छौँ, अनि जब हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ,
and as we thank God, and as we speak the word of God,
अनि जब हामी परमेश्वरको वचनलाई बोल्छौँ भने,
that spirit of depression cannot stay.
अनि त्यो डिप्रेसनको आत्मा, त्यो निराश मनको आत्माहरू हामीमा रहिरहन सक्दैन।
So how does that bondage of depression start in your life?
अनि हाम्रो जीवनमा यो डिप्रेसनको आत्मा चाहिँ कसरी सुरु हुन्छ त?
Let's look at Proverbs chapter 12, verse 25.
अनि हामी हेर्नेछौँ, यो हितोपदेश 12 अध्याय
Proverbs chapter 12, verse 25.
25 पदमा,
And if you would read that whenever you get there.
12को 25मा, चिन्तित हृदयले मानिसलाई कमजोर तुल्याउँछ, तर दयालु वचनले त्यसलाई हर्षित तुल्याउँछ। आमेन।
So when you have anxiety in your life and in yourself,
अनि जब हाम्रो हृदयहरूमा चिन्ताले भरिन्छ, एन्जाइटीले भरिन्छ,
it can cause and will cause depression.
अनि त्यसले नै हामीलाई त्यो निराश मनहरूले भरिन्छ, डिप्रेसनले भरिन्छ।
Jesus said it a different way in the New Testament.
अनि नयाँ करारमा येशूले त्यसलाई फरक तरिकाले यसरी पनि भन्नुभएको छ।
He said, do not worry.
उहाँले भन्नुभएको छ, तिमीहरू चिन्तित नहो,
Will it add even 1 inch to your body size?
अनि तिमी चिन्तित भएर तिम्रो शरीरमा एक इन्च पनि थप्न सक्दैनौ।
But my Father in heaven knows what you have need of.
अनि तर स्वर्गमा बस्ने पिता, मेरो पितालाई तिमीलाई के आवश्यकता छ त्यो सबै कुराहरू थाहा छ।
If you are worrying about something,
अनि केही कुराको निम्ति हामी चिन्तित भइरहेका छौँ भने
then you are not in faith.
अनि हामी चाहिँ त्यो चाहिँ विश्वासमा हुँदैनौँ।
And we talked this morning about without faith,
अनि हामीले यो बिहान पनि चर्चा गऱ्यौँ कि बिना विश्वास
it is not possible to please him.
परमेश्वरलाई प्रसन्न तुल्याउन असम्भव छ।
And so God will look over 100 people
अनि परमेश्वरले सय मानिसहरूलाई हेर्नुहुन्छ,
looking for that one that has faith.
अनि त्यही मध्येमा एउटालाई खोज्नुहुन्छ जोसँग चाहिँ विश्वास छ।
Say, I'm that one.
अनि मलाई भन्नुहोस्, म चाहिँ त्यो व्यक्ति हो।
Amen?
Amen.
Amen. So when you allow worry and stress and anxiety to be in your life,
जब हामी चिन्ता फिक्रीहरूले हाम्रो जीवनलाई भरिन्छ,
it's not will it cause depression?
अनि त्यो कुराहरूले हामीलाई डिप्रेसनतिर लाने मात्र होइन,
The Word of God says it absolutely will cause depression.
अनि त्यो वचनले भनेको छ, त्यो कुराले हामीलाई डिप्रेसनतिरै डोर्याउँछ।
So depression is being pushed down.
जसको मतलब चाहिँ, डिप्रेसनको मतलब चाहिँ आफूलाई दबाइनु भन्ने बुझिन्छ।
And as we spoke about yesterday when we had our three young men up here,
अनि हामी अस्तिको दिनमा चर्चा गरेका थियौँ, जब तिनजना मानिसहरू यहाँ थिए, भाइहरू थिए हाम्रो अगाडि,
showing the three parts of a man or a woman,
अनि हामीलाई देखाउँदै हुन्थ्यो कि मानिस एउटा महिला वा स्त्री पुरुषको तीन भागहरूको बारेमा चर्चा गरेका थियौँ।
the body, the soul, which is your mind, will, and emotion,
अनि हामीले शरीर अनि प्राण, जुन चाहिँ हाम्रो मन, इच्छा, भावनाहरू हुन्,
and then the third part, the spirit man.
अनि तेस्रो भाग चाहिँ हुनुहुन्थ्यो आत्मिक मानिस।
If you have depression, if you're letting depression run the show,
यदि हामीले चिन्तित मनले या डिप्रेसनले हाम्रो सबै कुराहरूमा अनुमति दिन्छौँ भने,
you're letting depression lead you,
अनि त्यो कुराले, डिप्रेसनले चाहिँ हामीलाई अगुवाई गर्न हामी अनुमति दिन्छौँ,
then you're letting your emotions lead you.
अनि जसको मतलब चाहिँ हाम्रो भावनाहरूले हामीलाई अगुवाई गरिरहेको हुन्छ।
When we are supposed to, as a born-again believer,
जब हामी परमेश्वरमा उद्धार पाएका विश्वासीहरूले चाहिँ
allow our spirit man
हामी चाहिँ हाम्रो आत्मिक मानिसले
that's connected to the Holy Spirit
जो चाहिँ पवित्र आत्मासँग जोडिएको छ,
lead us.
उहाँलाई अगुवाई गर्न अनुमति दिनुपर्छ।
So anxiety in the heart of man causes depression.
अनि मानिसको हृदयमा भएका चिन्तित हृदयले डिप्रेसनमा ल्याउँछ।
And depression causes bondage.
अनि यो डिप्रेसनले पनि एउटा बन्धन ल्याउँदछ हामीमा।
So it's very important to identify stress, anxiety, and worry in your life.
अनि हामीले हाम्रो जीवनमा भएका चिन्ता, फिक्री, सबै कुराहरूलाई चिन्नु पर्दछ।
But again, this verse 25 gives us the solution.
अनि तर यहाँ 25 पदमा फेरि पनि हामीलाई त्यसको पनि उपचार दिएको छ।
But a good word makes it glad.
तर दयालु वचनले चाहिँ यसलाई हर्षित तुल्याउँछ।
A good word makes your heart glad.
अनि असल शब्दहरूले, दयालु वचनले चाहिँ हाम्रो हृदयलाई हर्षित बनाउँदछ।
Again, that comes back to that abiding in the word again.
अनि फेरि पनि हामी वापस गएर परमेश्वरको वचनमा जोडिनु नै यसमा फेरि पनि बुझिन्छ।
Also, when depression, anxiety, stress, worry, negative thoughts, wrong thinking is coming against you,
अनि जब हाम्रो जीवनमा डिप्रेसन, एन्जाइटी, चिन्ता, फिक्री, खराब विचारहरू, खराब वचनहरूले हामी भरिन्छौँ, हाम्रो जीवनमा त्यसले अट्याक गर्न थाल्छ।
and the devil is trying to use those emotions
अनि दुष्टले चाहिँ त्यही भावनाहरूलाई चाहिँ प्रयोग गर्न चाहन्छ
to press you down,
जसले हामीलाई दबाउँछ।
you also have a part to play.
अनि त्यसमा हाम्रो पनि गर्नुपर्ने भूमिकाहरू छन्।
Let's look at 2 Corinthians chapter 10.
हामी दोस्रो कोरिन्थीको पुस्तक 10 अध्यायमा हेर्दैछौँ,
And let's look at verse 4 and 5.
10को 4 र 5।
So 2 Corinthians chapter 10, verses 4 and 5.
दोस्रो कोरिन्थी 10को 4 र 5, किनकि हाम्रो युद्धका अस्त्रशस्त्र संसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छन्। परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रिस्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ। आमेन।
And so the Lord is showing us here
अनि परमेश्वरले चाहिँ हामीलाई यहाँ देखाउँदै हुनुहुन्छ,
that we're not fighting against flesh and blood,
हामी चाहिँ मासु र रगतको विरुद्धमा लडाइँ गरिरहेका छैनौँ,
but against demonic forces,
तर ईश्वरीय दुष्ट फौजहरूको विरुद्धमा
principalities and powers,
अनि अन्धकारको शक्ति
rulers of wickedness,
अनि सबै दुष्टका सेनाहरू
and spiritual hosts of wickedness.
अनि सबै अन्धकारका सबै शक्ति प्रधानताहरू।
Rulers of darkness.
अनि अन्धकारको शक्तिहरू।
And so with that, physical and natural weapons are not going to work.
अनि त्यसमा चाहिँ हाम्रो देखिने, प्राकृतिक रूपमा देखिने अस्त्र शस्त्र, संसारिक कुराहरू त्यसमा काम गर्दैन।
A pill's not going to work. Medicine.
हाम्रो औषधिहरूले पनि त्यसमा काम गर्दैन।
A self-help book.
अनि त्यहाँ किताबहरू जुनले चाहिँ आफूलाई असल बनाउनको निम्ति सहायता पुर्याउने किताबहरूले पनि त्यसले सहायता पुर्याउँदैन।
A secular psychiatrist, one that doesn't know God.
अनि हामी त्यस्ता डक्टरहरू, साइकाट्रिस्टहरू हुन्छ, जस्तै मनोविज्ञान पढेका डक्टर्सहरूलाई, त्यसले पनि हामीलाई सहायता पुर्याउन सक्दैन।
But the answer again is in the Word of God.
अनि यसको उत्तर फेरि पनि हामी परमेश्वरको वचनमै पाउँछौँ।
Because he goes on to say, our weapons are mighty,
र यहाँ भनिएका छ, हाम्रो अस्त्र शस्त्र चाहिँ सामर्थ्य छन्, ईश्वरीय सामर्थ्य भएका, एकदमै शक्तिशाली,
powerful, much more mighty than what's coming against us.
अनि त्यो चाहिँ जुन अस्त्र शस्त्र हाम्रो विरुद्धमा प्रयोग भएको छ, तीभन्दा धेरै नै सामर्थ्य छन्।
So the devil is very good at magnifying problems.
अनि दुष्ट चाहिँ जहिले पनि हाम्रो समस्याहरूलाई उचाल्न, त्यसलाई बढोत्तरी गर्न, त्यसलाई ठुलो बनाउन एकदमै चलाक छ।
Taking something that's small and making it seem huge.
अनि साना साना कुराहरूलाई लिएर त्यसलाई ठुलो बनाउन।
And again, he tries to make it seem like he is the stronger one.
अनि जुन कुराले चाहिँ दुष्टले आफूले आफू चाहिँ बलवान छु भन्ने देखाउनको निम्ति प्रयोग गर्छ।
Even on cartoons, they try to make the devil look like he's powerful.
अनि हामीले हेर्ने कार्टुनहरूमा, बच्चाहरूको कार्टुनमा पनि दुष्टलाई सामर्थ्य बनाउन खोज्छ।
But he's not more powerful than God.
तर परमेश्वरभन्दा सामर्थ्य त, बलवान त, शक्तिशाली दुष्ट कहिले पनि छँदै छैन।
And he's not more powerful than us.
अनि हामीभन्दा पनि ऊ शक्तिशाली छैन।
When we walk in the realization
जब हामी यो कुराहरू जान्छौँ कि
that we carry Christ in us.
हामी चाहिँ येशू हामीमा वास गर्नुहुन्छ र हामी उहाँलाई बोक्छौँ।
We carry the Holy Spirit, the greater one in us.
अनि पवित्र आत्मालाई हामी हामीसँग बोक्छौँ, जो चाहिँ संसारमा हुनुहुने भन्दा महान हुनुहुन्छ।
Greater is he that is in you than he that is in the world.
र जो हामीमा हुनुहुन्छ त्यो संसारमा हुनुहुने भन्दा महान हुनुहुन्छ।
Say, I have the greater one.
मसँग भन्नु, सबैजनाले भन्नुहोस्, मसँग महान हुनुहुन्छ।
And there's that section of scripture, I think it's in Isaiah. Maybe our brother that knows all the scriptures knows where it is, where it talks about at the end, people will walk by the devil and say, and laugh at him and say, are you the one that made the world shake? Because when you see him as he is, he is nothing.
You want me to repeat it again? It's longer word.
There's a verse in the Old Testament that talks about at the end times that people will walk by the devil and laugh at him.
अनि त्यसपछि त्यहाँ एउटा धर्मशास्त्रमा एउटा पुरानो नियममा एउटा वचन छ, जहाँ चाहिँ त्यो अन्त्यको दिनहरूमा चाहिँ दुष्टको अगाडिदेखि समीपदेखि भएर जाँदा मानिसले भन्नेछन्,
Because he has made himself look much mightier, mightier than he is. Did I do it? I probably hit it. Much mightier than who he is.
अनि हामीले त्यो दिनमा यसो भन्नेछौँ, जब दुष्टलाई देख्नेछौँ, अनि ए त्यस्तै पो हो, किनभने हाम्रो अन्दाजमा चाहिँ उसले आफूले आफूलाई महान बनाइरहेको हुन्छ।
Amen? So our job is to follow 2 Corinthians 10.
अनि हाम्रो काम चाहिँ दोस्रो कोरिन्थी 10लाई पालन गर्नुपर्ने हो।
To realize the weapons that we have are mighty.
अनि हामीले थाहा गर्नुपर्छ कि हामीसँग भएका अस्त्र शस्त्र चाहिँ महान सामर्थ्य छ।
And they pull down strongholds.
अनि त्यसले चाहिँ ठुला ठुला बन्धनहरूलाई तोड्न सक्छ।
Things in your life and in your family's life that you thought would never, ever change.
अनि त्यस्ता कुराहरू जस्तै हाम्रो जीवनमा र हाम्रो परिवारको जीवनमा यो त कहिले परिवर्तन हुन नै सक्दैन जस्तो लाग्छ।
Something that has a hold on you that is strong.
अनि जुन कुरा, कुनै कुरा हुन सक्छ जसले चाहिँ हाम्रो जीवनमा धेरै नै बलियो पकड बनाइरहेको हुन्छ।
So, of course, that's a type of bondage.
अनि त्यो पनि एक प्रकारको बन्धन हो।
And remember,
र हामीले याद गर्नुपर्छ,
you will know the truth, and the truth will make you free.
अनि हामीले थाहा गर्नुपर्छ, तिमीहरूले सत्यलाई जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ।
And so these mighty weapons pull down the strongholds that are in our life.
अनि यो युद्धका अस्त्र शस्त्रहरूले चाहिँ हाम्रो जीवनमा भएका किल्लाहरूलाई नाश गर्छ।
And we are to cast down arguments
अनि हामीले सबै हाम्रो विरुद्धमा बहसहरूलाई हटाउनुपर्छ।
and anything that tries to put itself higher than God in our life.
अनि ती सबै कुराहरू जुन कुराहरू चाहिँ हाम्रो जीवनमा परमेश्वरभन्दा माथि छन्,
Anything that tries to exalt itself against the knowledge or the knowing and the intimacy of God.
अनि कुनै कुराहरू जुन कुराले आफूलाई माथि उचाउँछ, जुन चाहिँ परमेश्वरलाई जान्नु, उहाँलाई बुझ्नुभन्दा पनि।
And when these wrong thoughts come into our life, this anxiety, this fear,
जब खराब विचार राम्रो भावना हाम्रो जीवनमा आउँदछ, जुन चाहिँ एन्जाइटी, डिप्रेसन, चिन्ता फिक्रीहरू,
we must take these thoughts captive
अनि ती सबै विचारहरूलाई हामी बन्धनमा ल्याउनुपर्छ,
because these thoughts are not higher than Christ.
किनभने यी सबै विचारहरू परमेश्वर येशूभन्दा महान हुनुहुन्न।
And with our own mouth, we cast them down.
अनि हाम्रो मुखले स्वीकार गरेर हामी ती सबै कुरालाई हटाउँदछौँ।
So if you have a struggle in a certain area,
अनि हाम्रो जीवनको केही भागमा हामी समस्यामा छौँ भने
find something in the Word of God that will stand against it
अनि हामीले वचनमा जुन कुरा यसको विरुद्धमा छ त्यो कुराहरूलाई खोजेर निकालेर
and use that word in your mouth to cast it down.
अनि त्यो वचनलाई नै हाम्रो मुखले स्वीकार गरेर त्यसलाई हटाउनको निम्ति प्रयोग गर्नुपर्छ।
Because the devil is coming to you with a lie.
अनि किनभने दुष्ट चाहिँ हामी माझमा झुट लिएर आउँदैछ।
So then you come back at him with the truth.
अनि जब हामी त्यो झुटको बदलामा हामी सत्यलाई लिएर आउँछौँ भने
And the truth is always greater than the lie.
अनि सत्य नै झुटभन्दा जहिले पनि महान छ।
And sometimes what you're facing in your life can actually be a fact. A fact, a reality.
Fact.
Yes.
हामीले हाम्रो जीवनमा भइरहेको कतिपय घटनाहरू चाहिँ त्यो चाहिँ वास्तवमा भइरहेको हुन्छ।
So, for example, say you had to pay rent for your house,
अनि हामी उदाहरणको निम्ति एउटा हेर्नेछौँ कि हामीले यदि घरको हाम्रो भाडा तिर्नुपर्ने बेला भएको छ,
and the rent was $200.
अनि मानौ त्यो रेन्ट त्यो दिनुपर्ने भाडा चाहिँ $200, नेपालको त थुप्रो हुन्छ है, 6-7 हजार।
But you look in your bank account and you have $100.
अनि तर हाम्रो ब्याङ्कमा हेर्छौँ, हाम्रो खातामा हेर्छौँ, अलिक कम्ती छ, 3-4 हजार मात्रै छ अरे मानौ।
It's a fact that you only have $100.
अनि त्यो वास्तवमा नै हाम्रो आखिरीमा खातामा भएको पैसा $100 चाहिँ हो, मतलब 3-4 हजार मात्रै हामीसँग हुन्छ।
But the truth is, but the lie the devil's going to bring to you is,
तर त्यो झुट, शैतानले हामीमा ल्याउनु खोज्ने झुट चाहिँ
you'll never have enough money to pay this rent.
के हो भन्दाखेरि तिमीले यो भाडालाई कहिले पनि तिर्नै सक्दैनौ,
They're going to kick you out of this house.
अनि तिमीलाई अब यो घरदेखि निकालिदिन्छ।
But the truth is,
तर साँचो कुरा चाहिँ, सत्यता चाहिँ
according to the Word of God,
परमेश्वरको वचन अनुसार
my God shall supply all my needs.
मेरो परमेश्वरले मेरो सबै आवश्यकतालाई पुरा गर्नुहुन्छ।
So the fact is, you don't have enough money.
तर वास्तविकता चाहिँ हामीसँग त्यति ज्यादा पैसा चाहिँ छैन।
The lie is you're going to get kicked out of your house.
तर झुट चाहिँ अब तिमीलाई यो घरदेखि निकाला गरिदिन्छ।
But the truth is,
तर सत्यता चाहिँ
my God will supply all my needs.
मेरो परमेश्वरले मेरो सबै आवश्यकताहरू पुरा गर्नुहुन्छ।
So the truth is higher than the lie.
अनि जहिले पनि सत्य चाहिँ झुटभन्दा उच्च हुन्छ, महान हुन्छ।
And you speak that truth. You get it in your mouth and you speak it out.
अनि त्यो सत्यलाई हामी पक्रिएर त्यसलाई हाम्रो मुखले स्वीकार गर्नुपर्छ, घोषणा गर्नुपर्छ।
Amen?
Amen.
So let's look at, in Philippians it tells us,
फिलिपीको पुस्तकमा भन्दछ,
let's turn there if I can find it.
Let's look at Philippians chapter 2, verse 9 and 10.
हामी 2:9 र 10लाई हेर्दैछौँ।
Let's do 9, 10, and 11.
हामी 9, 10 र 11लाई पढ्नेछौँ। फिलिप्पी 2:9, 10, 11। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। आमेन।
And so when the devil comes to you and says, you're in bondage to this sickness, you're in bondage to this cancer,
अनि जब दुष्ट आएर हामीलाई भन्छ तिमी चाहिँ यो बिमार, रोगको बिमारको बन्धनमा छौ र तिमी यो क्यान्सरको बन्धनमा छौ,
you're in bondage to this alcohol or this drug,
अनि तिमीले यो रक्सीको बन्धनमा छौ या कुनै पनि ड्रग्समा तिमी बन्धनमा छौ,
you're in bondage to this bad relationship with this girl or this man,
अनि तिमी चाहिँ खराब सम्बन्धमा छौ यो पुरुषसँग या यो महिलासँग भन्नेको बन्धनमा हुन सक्छौ,
you're in bondage to poverty,
अनि तिमी चाहिँ गरिबीको बन्धनमा छौ,
you're in bondage to your kids being messed up,
अनि तिमी चाहिँ तिम्रो छोराछोरी कहिले पनि असल हुँदैन अनि त्यसकै बन्धनमा छौ,
you're in bondage to living in fear,
अनि तिमी चाहिँ जहिले पनि डरको बन्धनमा छौ,
you're in bondage to living depressed.
अनि तिमी चाहिँ जहिले पनि चिन्तित, डिप्रेस्ड भएर जिउने बन्धनमा छौ।
That's a lie.
अनि ती सबै कुरा चाहिँ झुट हुन्।
And we just read
अनि हामीले भर्खरै पढ्यौँ
that Jesus has the name which is above every name.
कि येशू चाहिँ उहाँको नाउँ चाहिँ सबै नाउँहरूभन्दा उच्च छ।
And that at the name of Jesus,
र उहाँ येशूको नाउँमा चाहिँ
every knee should bow.
हरेक घुँडाहरू टेक्नु पर्दछ।
Cancer must bow.
अनि क्यान्सरले पनि उहाँको अगाडि घुँडा टेक्नुपर्छ, हरेक रोग बिमारले उहाँको अगाडि घुँडा टेक्नुपर्छ, अनि डिप्रेसनले पनि उहाँको अगाडि घुँडा टेक्नुपर्छ,
Sickness must bow. Depression must bow. Poverty must bow.
गरिबीहरूले पनि घुँडा टेक्नुपर्छ,
Sin must bow.
पापले घुँडा टेक्नुपर्छ,
Addiction must bow.
सबै एडिक्सनहरू पनि उहाँको अगाडि।
Everything in your life that is wrong must bow to the name of Jesus.
हाम्रो जीवनमा भएका हरेक खराब परिस्थितिहरू येशूको अगाडि घुँडा टेक्नु पर्दछ।
And then it goes on in verse 11,
र 11 पदमा भन्दैछ
so that every tongue should confess.
ताकि हरेक जिब्रोले स्वीकार गर्नेछ।
There's the tongue again. We've talked about what we say.
अनि यहाँ फेरि जिब्रोको बारेमा कुरा गरिएको छ। अनि हामीले अघि नै चर्चा गरिरहेका छौँ हामी के बोल्छौँ।
We've talked about Proverbs 12:25. Excuse me. We've talked about in Proverbs where it says life and death is in the power of the tongue.
हामीले हितोपदेशको पुस्तकमा हेरेका थियौँ जहाँ चाहिँ भनिएको छ मृत्यु र जीवनको शक्ति चाहिँ जिब्रोमा हुँदछ।
Proverbs 18:21 is where that is.
अनि जुन चाहिँ हितोपदेश 18:21 पाइन्छ।
And so here again, that every tongue should confess
र यहाँ पनि फेरि भनेको छ हरेक जिब्रोले स्वीकार गर्नुपर्छ
that Jesus Christ is Lord.
कि येशू ख्रीष्ट चाहिँ प्रभु हुनुहुन्छ।
So when you allow depression, sickness, poverty,
र जब चाहिँ हामी डिप्रेसन, चिन्ता अनि रोग बिमार र गरिबीहरूलाई
addiction, whatever it would be,
अनि ती सबै खराब बानी आदतहरूलाई जे पनि हुनसक्छ,
to be the thing that you think has a hold on your life,
अनि जुन कुराहरूले चाहिँ हाम्रो जीवनमा पकड बनाइरहेको छ जस्तो लाग्छ,
and you think that will never be gone from your life,
अनि हामीलाई चाहिँ लाग्छ त्यो चाहिँ हाम्रो जीवनबाट कहिले पनि जान सक्दैन, हटेर जान सक्दैन,
and that you'll be in bondage to that thing forever,
अनि ती कुराको बन्धनमा हामी सदा अब बाँच्नुपर्छ भन्ने लाग्छ।
you're really calling that thing your Lord.
अनि त्यो कुरा गर्नु भन्ने स्वीकार्नु भनेको चाहिँ ती सबै कुराहरूलाई नै आफ्नो प्रभु बनाउनु हो।
You're really bowing down to that thing.
अनि त्यसको अगाडि ती सबै कुराहरूको अगाडि नै आफूलाई घुँडा टेक्नु हो।
And we are only to bow to the Lord Jesus Christ.
तर हामी चाहिँ येशू ख्रीष्टको अगाडि मात्र घुँडा टेक्नुपर्छ।
But Jesus died for you and I to have authority.
अनि येशू चाहिँ मर्नुभयो ताकि तपाईँ र हामीसँग अधिकार आओस्।
And we'll talk about this a little more another day.
अनि हामी त्यसको बारेमा पछि चर्चा गर्नेछौँ।
But just to finish this thought,
अनि यो विचारलाई बन्द गर्नुभन्दा अगाडि
let's look at Ephesians. Let's look at Ephesians, and we'll start reading chapter 1,
हामी एफिसीको 1 अध्याय
verse 19
हामी 19 पद
through 23.
हामी
So Ephesians chapter 1, verse 19 through 23.
1 को 19 देखि 23 सम्ममा पढ्नेछौँ। अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि सबै नाउँ जति आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो। र परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनुभयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो, जुन मण्डली उहाँको शरीर, उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। आमेन।
And so this mighty power,
र त्यो महान सामर्थ्य शक्ति।
this, I shut it off. I'm so,
It's okay. But we have to change back to something.
okay. So this mighty power that God worked in Christ when he raised him from the dead,
र जुन महान शक्ति जति बेला परमेश्वरले येशू ख्रीष्टलाई मृतबाट जीवित पार्नको निम्ति प्रयोग गर्नुभयो,
which placed him above all the devils and demonic principality, power, might, and dominion,
अनि जुनले सबै युगका सबै नाउँहरूभन्दा माथि त्यो अधिकारहरू राज्यमाथि नै उच्च पार्नुको निम्ति प्रयोग गर्नुभयो
and far above every name that could be named.
र सबै नाउँहरू जुन नाउँ राखिनको निम्ति छ ती नाउँभन्दा पनि महान तुल्याउनु भयो।
Any health report you get, anything that's going on in your life, Jesus is higher.
अनि हाम्रो शारीरिक रिपोर्टहरूले अनि कुनै पनि हाम्रो इस्युहरूले समस्याहरू भन्दा पनि
And he put all things under his feet.
अनि सबै कुराहरूलाई उहाँको पाउमुनि उहाँले तुल्याउनु भयो।
So look down at your feet right now.
तपाईँले आफ्नो खुट्टा मुनि हेर्न सक्नुहुन्छ।
And all things are under the feet of Jesus,
अनि येशूको पाउमुनि सबै कुराहरू राखिए,
meaning he is higher than everything.
अनि जसको मतलब उहाँ सबै कुराहरूभन्दा महान हुनुहुन्छ।
And then it goes on to say in Ephesians chapter 2, verse 6,
अनि त्यसपछि एफिसी 2:6 भनिएको छ,
and if you would read that.
र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो।
So he raised us up
र हामीलाई उहाँसँग उठाउनुभयो
together with Christ and made us sit together with him
ख्रीष्टसँगै, अनि हामीलाई उहाँको साथमा बसाल्नुभयो
in the heavenly places.
स्वर्गीय स्थानहरूमा।
We have the same authority as Christ has.
अनि हामीसँग पनि येशू ख्रीष्टसँग जुन अधिकार छ हामीसँग पनि त्यही अधिकार छन्।
We sit in that same seat of authority as Christ.
अनि हामी पनि उहाँसँगै ती अधिकारको सिंहासनमा छौँ।
Not because we deserved it,
अनि त्यो हामी योग्य भएर होइन,
but because Jesus died for us and gave it to us.
तर येशू ख्रीष्ट आफू मरेर ती सबै कुरा हामीलाई दिनुभएको छ।
So if we're seated at that same level as Christ, in that very same seat of authority,
जब हामी पनि येशूकै समानतामा उहाँसँगै बसालिएका छौँ, उहाँकै स्थानमा छौँ भने हामीसँग पनि सेम अधिकारहरू छ।
then we have the same authority as Christ,
अनि हामीसँग येशूकै अधिकारहरू छन्, येशूकै समान अधिकारहरू छन्।
and the things that are under his feet
र ती सबै कुराहरू जुन उहाँको पाउमुनि छ त्यो हाम्रो पाउमुनि पनि छन्।
are under our feet. Amen?
Amen.
And so we don't have to let things push us down.
अनि हामीलाई कुनै पनि कुराले दबाउन हामी दिनु हुँदैन।
We need to sit in our seat of authority
अनि हामी चाहिँ खडा भएर हामी अधिकारको हाम्रो बस्ने स्थानहरूमा हामी बास गर्नुपर्छ।
and not fight the battle.
अनि हामी चाहिँ लड्ने होइन।
This is important. I'm going to say it again.
अनि म फेरि पनि भन्दैछु, एकदमै महत्त्वपूर्ण छ है।
And not fight the battle,
हामी लडाइँ लड्ने होइन,
but enforce the victory.
तर हामी चाहिँ विजयलाई दावी गर्ने, घोषणा गर्ने हो।
Enforce the victory that Jesus won.
जुन विजय चाहिँ येशू ख्रीष्टले जितेर हामीलाई प्रदान गर्नुभएको छ।
Amen? The only battle, the only thing that a Christian is called to fight is one thing.
अनि एउटै मात्र युद्ध जुन चाहिँ हामी क्रिस्चियनलाई दिएको छ, त्यो चाहिँ एउटै मात्र छ।
And Paul told Timothy what it was.
अनि त्यो चाहिँ पाउलले तिमोथीलाई भन्नुभएको छ के हो भनेर,
Fight the good fight of faith.
त्यो चाहिँ विश्वासको उत्तम लडाइँ लड।
Because remember, without faith, it is impossible to please him.
ल फेरि पनि हामीले याद गर्नुपर्छ, किनभने बिना विश्वास हामी परमेश्वरलाई प्रसन्न तुल्याउन सक्दैनौँ।
Remember, faith is the victory that overcomes the world.
अनि हामीले याद गर्नुपर्छ, विश्वास चाहिँ एउटा विजय हो जसले चाहिँ संसारलाई जित्दछ।
So we can pray for politicians and we can stand our ground in those areas. We can do social type things.
अनि हामी हाम्रो राजनीतिज्ञहरूको निम्ति, पोलिटिसियनहरूको निम्ति प्रार्थना गर्न सक्छौँ,
But our real fight is the fight of faith.
तर हाम्रो सबैभन्दा असली लडाइँ चाहिँ हामी विश्वासको लडाइँ छ।
And that's the only fight that Jesus told you to fight.
अनि त्यो नै एउटै मात्र एउटा युद्ध हो जुन चाहिँ येशूले हामीले लड्नुपर्छ भन्नुभएको छ।
I am trying to find where I want to be here. Let's look at Matthew chapter 18,
हामी मत्तीको पुस्तक 18 अध्यायमा हेर्दैछौँ,
verses 18 and 19.
18 के 18 र 19। 18 and 19।
Yes, Matthew 18 and 18 and 19. Yes.
18 र 19लाई, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यो भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ। आमेन।
And so what Jesus is saying here is that he gives us the authority to, go ahead, I'm sorry.
अनि येशूले चाहिँ यहाँ भन्दै हुनुहुन्छ कि उहाँले हामीलाई अधिकार प्रदान गर्नुहुन्छ
To stop things on earth
अनि पृथ्वीमा केही कुराहरूलाई बन्द गर्न
and to give things power on earth.
अनि कुनै कुरालाई शक्ति प्रदान गर्न यही पृथ्वीमा।
And so we have the authority to change things in our lives
अनि जसको मतलब हामीसँग अधिकार छ कि हाम्रो जीवनमा परिवर्तन ल्याउनको निम्ति
and then the lives of other people.
र अरू मानिसको जीवनमा पनि।
Now, we can't go against another person's will,
अनि हामी अरू मानिसहरूको इच्छा विपरीत जान सक्दैनौँ,
but we can take authority over demons that are trying to blind people
तर हामी चाहिँ ती दुष्टहरूको विरुद्धमा अधिकार लिन सक्छौँ जसले अरू मानिसहरूलाई अन्धो तुल्याउँछ,
to help them have the opportunity to see the truth.
अनि ताकि तिनीहरूसँग पनि अवसर होस् कि सत्यलाई जान्नको निम्ति।
And we have total authority over things in our own life.
अनि हाम्रो जीवनको चाहिँ हामीसँग पुरै अधिकार छ।
Parents would have authority over their children
अनि परिवारले, अभिभावकहरूले आफ्ना सन्तानहरूमाथि अधिकार हुन्छ,
in their younger years.
अनि आफ्नो सानो सानो उमेरमा।
If you have a business, you're going to have the spiritual authority in that business.
अनि हाम्रो यदि बिजनेसहरू, हामी केही व्यापार व्यवसाय गर्छौँ भने त्यसको पनि हामीसँग पुरै अधिकार हुन्छ।
If you're married, you have a right to have authority in your spouse's life.
अनि यदि हामी वैवाहिक जीवनमा छौँ भने चाहिँ हाम्रो श्रीमान र श्रीमतीसँग जो हुनुहुन्छ उहाँको जीवन, वैवाहिक जीवनमा पनि हामीसँग अधिकार हुन्छ।
And I'm talking about spiritual authority.
अनि म चाहिँ यो कुरा गरिरहेको छु अधिकार जुन चाहिँ रहेको छ आत्मिक अधिकार।
I'm not saying that a wife is higher than the husband,
अनि मैले भन्नु खोजेको हाम्रो वैवाहिक जीवनमा श्रीमती चाहिँ श्रीमानभन्दा महान हो भन्नु खोजेको होइन।
but I'm saying she has the weight of being able to walk in spiritual authority to make things right in that marriage, just as the husband does.
अनि श्रीमतीसँग पनि श्रीमानको जति नै अधिकार छ, आफ्नो अधिकार छ, आत्मिक अधिकार छ त्यो वैवाहिक जीवनमा, श्रीमतीको पनि उति नै छ।
But in the structure of marriage, in the role, the husband is the leader of the home, of the wife.
र कुनै पनि परिवारको या कुनै पनि घरको चाहिँ हामीले भूमिकाहरू हेऱ्यो भने चाहिँ श्रीमानको उच्च हुन्छ।
So using your authority is a way to walk out of bondage and to free other people from bondage.
अनि हामी
Using your spiritual authority
अनि हाम्रो आत्मिक अधिकारलाई प्रयोग गरेर चाहिँ
is a way of walking out of bondage yourself, being free,
अनि हाम्रो त्यो एउटा तरिका हो जसले चाहिँ हामी पनि स्वतन्त्रतामा
and bringing other people out.
अधिकारसँग हिँड्छौँ र अरूलाई पनि त्यसमा सहायता पुर्याउँछौँ।
So we talked about the anointing making people free.
अनि हामीले अभिषेकको बारेमा कुरा गरिरहेका छौँ जुन चाहिँ अरू मानिसहरूलाई पनि स्वतन्त्र दिन्छ।
So now we've touched on the authority that Jesus gives you, helping to make you free and others free.
अनि हामी अहिले कुरा गर्दैछौँ कि जुन अधिकार जुन चाहिँ येशूले हामीलाई दिनुभएको छ ताकि हामी आफ्नो जीवनमा र अरूको जीवनमा स्वतन्त्रता ल्याउनको निम्ति।
Let's look at Matthew chapter 16, verse 19.
हामी मत्तीको पुस्तक 16:16-19,
Yes, Matthew 16, verse 19.
16:19 मात्र। म तिमीहरूलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु, जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउँछौ सो स्वर्गमा फुकाइनेछ।
So Jesus gave you and I the keys.
अनि येशूले चाहिँ तपाईँ र हामीलाई साँचो दिनुभएको छ।
Whoever has the keys to your house can get in your house, right?
अनि जोसँग हाम्रो घरको चाबी छ, साँचो छ, ऊ चाहिँ हाम्रो घरमा पस्नु पाउँछ।
And he's given you and I the keys to the kingdom.
अनि परमेश्वरको राज्यको साँचो चाबी चाहिँ उहाँले येशूले हामीलाई दिनुभएको छ।
He's given you and I the authority.
अनि ऊ तपाईँ र मलाई येशूले अधिकार दिनुभएको छ।
And so we are to walk and use that authority.
अनि हामी चाहिँ त्यो अधिकार अनुसार चल्नुपर्छ, त्यसलाई प्रयोगमा ल्याउनुपर्छ।
And when we do that, we will walk in freedom.
र जब हामी त्यो काम गर्छौँ भने हामी स्वतन्त्रतामा चल्छौँ।
Amen? And we may go into that a little bit more another day.
हामी अर्को दिन त्यसको बारेमा कुरा गर्नेछौँ।
So let's just quickly go back to Isaiah 61.
अनि फेरि पनि हामी यशैयाको पुस्तक 61 अध्यायमा जानेछौँ।
And I'm just going to pull a few things out
अनि म केही कुराहरू यहाँदेखि हेर्नेछौँ।
in the verses 2 through 7.
अनि यहाँ 2 देखि 7 सम्ममा
And so I'm just going to pull them out. If you have the word with you, you can look at it and you'll see where I'm going.
अनि तपाईँसँग वचन छ भने तपाईँले हेर्नुहोस् ताकि के भइरहेको छ तपाईँले जान्नुहुन्छ।
So we already talked about beauty for ashes and joy for mourning,
हामीले अघि कुरा गरिसकेका छौँ खराडीको सट्टामा सुन्दरताको मुकुट र शोकको सट्टामा आनन्दको तेल,
and putting on praise and thanksgiving to get rid of that spirit of depression and heaviness.
अनि निराश मनको सट्टामा प्रशंसा धन्यवादको पोसाक पहिरनको निम्ति।
And then God gives you a new name. He calls you the tree of righteousness.
अनि परमेश्वरले हामीलाई नयाँ नाम दिनुहुन्छ जुन चाहिँ रहेको छ धार्मिकताको रुख।
So you need to identify with who God says you are.
अनि हामीले चाहिँ ती कुराहरू जान्नुपर्छ जो चाहिँ येशू परमेश्वरले हामी को हौँ भन्नुभएको छ।
Do you sing the song here, I am who he says I am?
तपाईँले गीत गाउनुहुन्छ म हुँ जो म हुँ भन्ने।
So basically that song is saying, the only thing I'm going to say about myself is what God says about me.
अनि त्यो गीतले भन्नु खोजेको चाहिँ म आफूलाई त्यो भन्छु जो चाहिँ परमेश्वरले म हुँ भन्नुभएको, म जो हुँ भन्नुभएको छ।
And he calls you a tree of righteousness.
र उहाँले चाहिँ हामीलाई धार्मिकताको रुख भन्नुभएको छ।
In the New Testament, in Romans, he says, those that are in Christ Jesus are the righteousness of God.
अनि रोमीको पुस्तकमा भन्नुभएको छ, जो ख्रिस्टमा हुनुहुन्छ उहाँ चाहिँ परमेश्वरको धार्मिकता हुनुहुन्छ।
We actually become righteousness.
अनि हामी आफै चाहिँ धार्मिकता बनिन्छौँ।
You might say, I don't feel righteous.
अनि तपाईँले भन्नु सक्नुहुन्छ, म आफू धर्मी छु जस्तो लाग्दैन।
And you may not feel righteous.
अनि हामीले आफूलाई त्यो नलाग्न पनि सक्छ, आफूलाई धर्मी छु भन्ने नलाग्न सक्छ।
But you're letting your emotion
तर हामीले चाहिँ त्यति बेला हाम्रो भावनाहरूलाई अगुवाई गर्न दिइरहेका हुन्छौँ।
lead you. But the spirit man says, I'm going to base it on the Word of God.
तर आत्मिक मानिसले चाहिँ परमेश्वरको वचन अनुसार म चल्दछु भन्दछ।
And the Word of God says, I am the righteousness of God in Christ Jesus.
र परमेश्वरको वचनले भन्दछ, येशू ख्रिस्टमा चाहिँ म धार्मिकता हुँ।
So you identify with who God says you are.
अनि हामीले चाहिँ परमेश्वरले हामी जो हुँ भन्नुभएको छ त्यसलाई हामी थाहा गर्छौँ।
Because it says in Proverbs, I don't have the location,
मलाई ठ्याक्क थाहा भएन त हितोपदेशमा,
that as a man thinks in his heart,
अनि मानिसले जसरी आफ्नो हृदयमा सोच्दछ,
or a woman thinks in her heart, as a man or woman thinks in their heart,
या कुनै पनि मानिसले या स्त्रीले आफ्नो हृदयमा जसरी सोच्दछ, विचार गर्छ,
so they are.
त्यही अनुसार उहाँहरू हो, त्यही हो।
So what you think about yourself is what you are and what you will become.
अनि हाम्रो बारेमा हामी के सोच्छौँ, हामी त्यही हुन जान्छौँ।
So if you think, I'll never be successful,
र हामी यदि आफैलाई सोच्छौँ होला, हामी कहिले पनि म सफलता पाउँदिनँ,
I'll never be victorious over this bondage,
म यो सबै बन्धनहरूमाथि विजय पाउन सक्दिनँ, तर त्यो भने हामी पाउँदैनौँ पनि।
then you won't be. Because as you think in your heart, so you are.
अनि यदि हामी मनमा जसरी विचार गर्छौँ त्यो हामी त्यही हुन्छौँ।
That's why 2 Corinthians chapter 10, pulling down those thoughts and imaginations is so important.
अनि त्यही दोस्रो कोरिन्थीको 10 अध्याय अनुसार ती सबै त्यस्ता सबै खराब विचारहरूलाई दबाउन एकदमै महत्त्वपूर्ण छ।
And it says pulling down any, casting out anything that exalts itself higher than the knowledge of God, the truth of God.
अनि परमेश्वरको सत्यता उहाँमा जान्नुभन्दा सबै जुन कुराहरू उच्च छ ती सबै कुराहरूलाई तोड्दछु।
So if you say things like, I'll never do anything for God,
अनि तपाईँले यस्तो कुराहरू भन्न सक्नुहुन्छ, म परमेश्वरको निम्ति केही पनि गर्न सक्दिनँ,
I just don't have any talents.
मसँग किनभने वरदान पनि छैन,
They have talents, but I don't.
अनि अरू मानिसहरूसँग चाहिँ थुप्रै वरदान छ, मसँग चाहिँ केही पनि छैन,
I'll never be good at this.
अनि म के यो कुरामा कहिले पनि राम्रो हुन सक्दिनँ।
You may think you're being humble,
अनि तपाईँले आफूलाई आफूलाई सोच्न सक्नुहुन्छ, म चाहिँ आफूलाई विनम्र पारिरहेको छु,
but you're dishonoring God.
तर खासमा हामीले परमेश्वरको अनादर गरिरहेका हुन्छौँ।
Do you understand that?
तपाईँले बुझ्दै हुनुहुन्छ?
You're dishonoring God because you're saying
तपाईँले परमेश्वरको अनादर गरिराख्नु भएको छ, किनभने तपाईँले भन्दै हुनुहुन्छ
what He created
परमेश्वरले जुन सृष्टि गर्नुभयो
and the things that He put in you
अनि जुन कुराहरू तपाईँमा हालिदिनु भएको छ त्यो चाहिँ एकदमै पर्याप्त छैन।
are not enough. And so that dishonors Him.
अनि जुन कुराले चाहिँ उहाँको अनादर हुँदछ।
And so that song says, I say who you say I am.
अनि त्यो गीतमा भन्दछ, म त्यो बोल्छु जो तपाईँले भन्नुभएको छ।
Maybe we can find that for one of the days and play it. Do you know who wrote that and everything? No? Okay. But it's a good song. And
अनि त्यो गीत चाहिँ एकदमै राम्रो गीत छ।
it's a good song to get in your mouth,
अनि हाम्रो मुखले गाउन पनि एकदमै राम्रो गीत हो।
because that should be our proclamation, right?
अनि त्यो चाहिँ किनभने त्यो गाउनु भनेको चाहिँ हामीले घोषणा गरिरहेको हो।
And it starts when kids are little.
अनि जब बच्चाहरू सानैदेखि हुन्छन्,
Because maybe you told your child to clean up their room.
अनि तपाईँले सानोमा बच्चालाई आफ्नो रुम सफा गर्न लगाउनु भयो,
And then they don't do it.
अनि त्यो उसले गरेन,
And you say something to them like, you're just so lazy.
अनि तपाईँले भन्छ तिमी कति अल्छी हौ,
So then the devil uses that even in a little kid.
अनि त्यो दुष्टले चाहिँ त्यो सानो सानो बच्चाहरूमा त्यसलाई नै प्रयोग गर्छ।
You're lazy.
तिमी चाहिँ एकदमै अल्छी छौ।
And then when they're 15, you're lazy.
अनि फेरि 15 वर्ष पुग्छ, फेरि पनि तिमी अल्छी नै छौ।
And then when they grow up to be a man or a woman and they're supposed to get a job,
अनि जब जवान पनि हुन्छ अनि त्यसपछि कामहरू गर्न जान्छन्,
he says, remember, you're lazy.
अनि फेरि पनि भन्छ कि याद गर तिमी त अल्छी पो त।
Or whatever it could be. It could be a million different things, right?
अनि त्यस्तै अरू लाखौँ कुराहरू हुन सक्छ।
And so then you even say it yourself.
अनि आफू पनि त्यसलाई बोल्न थाल्छौँ,
Oh, I guess I'm just lazy.
अनि मलाई लाग्छ म त अल्छी नै छु।
And ultimately, he wants you to say this negative thing about yourself.
अनि आफ्नो विरुद्धमा नकारात्मक कुराहरू बोल्न लगाउँछ।
And that puts you in bondage to that thing.
अनि त्यही कुराहरूमा हामीलाई फेरि पनि बन्धनमा राख्दछ।
And remember, this week is about being free of bondage.
अनि यो हप्ता हामीले सबै बन्धनदेखि स्वतन्त्रताको बारेमा सिकिरहेका छौँ।
Amen?
आमेन।
And then as believers, we're not called just to walk free of bondage.
अनि हामी विश्वासीहरू चाहिँ हामी बन्धनदेखि स्वतन्त्र पाएर हिँड्नको निम्ति मात्र बोलाउनु भएको छैन,
We're called to deliver others from bondage.
तर हामीले अरूलाई पनि सबै बन्धनबाट छुटकारामा डोर्याउनको निम्ति बोलाउनु भएको छ। आमेन।
Amen? Everybody good? We got a few more minutes in us, or is the rice kicking in? You got a few minutes? We need to stand up, or are we good?
ल हामी खडा हुनुपर्छ कि ठिकै छौँ? के छ?
Everybody stand up for just a minute.
हामी केही समयको निम्ति खडा हुन है।
Okay, let's everybody run. Just run for a minute. Get woke up.
ल हामी कुदेको जस्तो गर्छ ल।
Woo, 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 woo. Praise the Lord, praise the Lord, praise the Lord. Hallelujah, hallelujah, praise the Lord. Yay! I need this guy to lead it. He's doing it. All right. Okay. All right, sit back down. You want to do, just go 10 more minutes to 3:30? Is that about right?
Okay,
Is that good? And then they take their break, and then I think, Pastor, is that good, Pastor? What do you want? You want us to go about 10 more minutes or so, or what do you want? Okay. All right. We'll go about 10 more minutes. Then you can have a break. You ready? Okay. So we're talking about how the
ल बस्न सक्नुहुन्छ, बस्न सक्नुहुन्छ।
devil tries to put you in bondage, right?
अनि हामी चर्चा गरिरहेका छौँ कि दुष्टले, शैतानले कसरी हामीलाई बन्धनमा पारिराख्न खोज्दछ।
Okay. So let's go a little bit farther down here in Isaiah 61, and we're looking at the verses 2 through 7. We want to pull out a few more things.
अनि यशैयाको 61को हामी 2 देखि 7 सम्म हेर्दैछौँ। अरू कुराहरू पनि हामी चर्चा गर्नेछौँ है।
So in verse 4, he says, he will rebuild the old ruins and raise up former desolations, and they will repair the ruined cities and desolations of many generations.
अनि 4मा भनिएको छ, पुराना भग्नावशेषहरू पुनर्निर्माण गर्नेछन्, नष्ट भएका ठाउँहरू तिनीहरूले फेरि बनाउनेछन् र पुस्तौँदेखि भग्नावशेष भइरहेका सहरहरूलाई तिनीहरूले फेरि नयाँ बनाउनेछन्।
Have you ever heard anybody say, you're just like your father and he was no good? You're just like your mom and she was terrible.
अनि तपाईँ कसरी सुन्नुभएको छ, तिम्रो बाउ जस्तै तिमी छौ, कस्तो नराम्रो छ, तिम्रो आमा जस्तो छौ तिमी त सेम, त्यो कति नराम्रो छौ।
Trying to put something on you from someone else.
अनि हाम्रो जीवनमा अरू कसैको जीवनदेखि त्यो कुराहरू हालिदिन खोज्छन्।
So, there's a lot of talk about generational curse.
अनि त्यो धेरै चर्चा गरिने विषय त्यो पुस्तादेखि सरिआएको श्रापको बारेमा,
And we'll probably get into that a little bit more one day.
अनि हामी फेरि त्यसको बारेमा पनि एक दिन चर्चा गर्नेछौँ।
But it tells us in Galatians chapter 3, verse 20, I believe,
अनि गलातीको पुस्तक 3:20 भनिएको छ,
that Christ,
अनि ख्रीष्ट चाहिँ
which means the anointed one,
जो चाहिँ अभिषिक्त जन हुनुहुन्छ,
has redeemed us,
उहाँले हामीलाई उद्धार दिइसक्नु भएको छ, सबै कुराको मोल तिरिसक्नु भएको छ, हामीलाई किन्नु भएको छ,
paid the price, bought us back, has the receipt for us,
अनि हाम्रो सबै कुराको रिसिट छ,
shows that he paid.
अनि त्यो उहाँले तिरिसक्नु भएको कुरा देखाउनुहुन्छ
He has redeemed us
र उहाँले हामीलाई उद्धार गरिसक्नु भएको छ
from the curse of the law.
व्यवस्थाका सबै श्रापबाट छुटकारा दिइसक्नु भएको छ।
So no matter what's happened in your past or in the past of your father or your grandfather or your great-grandfather,
अनि जसको मतलब हामीले गरेका पहिले भएका हाम्रो पुराना बुवा बाजेहरूमा भएका सबै पुस्तैनी कुराहरूमा
you are redeemed from that if you are a believer.
अनि हामी ती सबै कुराहरूबाट पनि छुटकारा पाइसकेका छौँ यदि हामी परमेश्वरमा नयाँ भएका छौँ भने।
That's not who you are,
अनि हामी त्यो होइनौँ।
and that thing does not have a hold on you.
अनि ती सबै कुराहरूले हामीमा कुनै पनि अधिकार प्राप्त गर्ने छैन।
But one of these sessions will talk a little bit about how some demonic spirits try to track people.
अनि हामी कुनै पनि सेसनमा चर्चा गर्नेछौँ कि कसरी दुष्ट आत्माले चाहिँ मानिसहरूलाई हेर्दछ, निहाल्छ।
An example would be that Jesus used in the parable
अनि उदाहरणको लागि हामीले येशूले एउटा दृष्टान्तमा भन्नुभएको कुरा,
when the person was delivered of the demon,
अनि जसरी एउटा मानिस चाहिँ दुष्टबाट छुटकारा हुँदछ
that the house was swept and clean,
अनि त्यो घर चाहिँ एकदम सुन्दर बनाइएको हुन्छ।
but the demon came back and found a place again.
अनि फेरि पनि त्यहाँ जहाँ दुष्ट आत्मा निकालिएको ठाउँमा फेरि पनि उसलाई वापस जग्गा पाउँदछ, बस्ने ठाउँ पाउँछ।
But when you stay full of the Holy Spirit,
तर यदि हामी पवित्र आत्माले पुरा भरिन्छौँ भने
that enemy isn't going to track you anymore.
अनि त्यो दुष्टले हामीलाई फेरि पनि त्यसले निहाल्नु पाउँदैन।
Again, this is an area where the devil uses trash talk.
अनि त्यही समयमा फेरि पनि दुष्टले ती खराब कुराहरू हाल्न पाउँछ
He uses misinformation and lies
अनि सबै झुटहरूलाई, खराब सन्देशहरूलाई ल्याउँदछ।
to make you think there's some big hold on your life from the past,
अनि ताकि हाम्रो पुरानो हामीले गरेका कामहरूमा, हाम्रो जीवनहरूमा उसले चाहिँ अझै पनि मेरो अधिकार छ भन्ने कुराहरू हाल्छ।
and it's impossible for you to get free of it.
अनि यसो भन्छ कि तिमीलाई ती कुरादेखि छुटकारा पाउन असम्भव छ।
Say with me, that's a lie.
अनि मसँग भन्नुहोस्, त्यो चाहिँ सबै झुट हो।
Say with me, Christ has redeemed me
अनि मसँग भन्नुहोस्, ख्रीष्टले मलाई उद्धार दिनुभएको छ
from the curse of the law.
व्यवस्थाको सबै श्रापहरूदेखि।
That means a curse does not have a hold on a believer.
अनि जसको मतलब चाहिँ श्रापको कुनै पनि अधिकार हाम्रो विश्वासीमा हुँदैन।
Amen?
Amen.
Okay. So God is going to rebuild what's ruined in your life and mine.
अनि परमेश्वरले जुन कुराहरू तपाईँ र मेरो जीवनमा भग्नावशेष भएका छन् ती कुराहरूलाई फेरि पुनर्निर्माण गर्नुहुन्छ।
And even an area that was desolate, that didn't bear fruit,
अनि त्यस्ता ठाउँहरूमा जसमा एकदमै खडेरी भएको छ र त्यसले फल पनि फलाइरहेको छैन,
he's going to make it fruitful.
अनि ती कुराहरूलाई पनि उहाँले फलदायी बनाउनुहुन्छ।
And he's going to repair the ruined cities,
अनि ती सहरहरूलाई भग्नावशेष भएका कुराहरूलाई फेरि पुनर्निर्माण गर्नुहुन्छ।
areas around you because of you.
अनि जसको मतलब हाम्रो वरिपरि भएका ठाउँहरूलाई पनि।
And he's going to listen to this and look at this in light of generational curses.
अनि यसलाई हामी हेर्न सक्छौँ पुस्तौँदेखि आउने श्रापको विषयलाई सम्झिँदै।
He's going to repair desolations of many generations.
अनि उहाँले चाहिँ पुस्तौँदेखिका भग्नावशेष भएका सहरहरूलाई पनि नयाँ बनाउनुहुन्छ।
So what was done in the past is not going to be carried over into the now and the future.
अनि जसको मतलब पहिले गरेका पुराना भइसकेका बितिगएका कुराहरूलाई आजको दिनमा र आउने भविष्यमा पनि लग्न सकिँदैन।
And then he's going to keep blessing you.
अनि त्यसपछि उहाँले हामीलाई आशिषले भरिपूर्ण गर्नुहुन्छ।
Verse 5, people you don't even know is going to take care of your flocks.
अनि 5 पदले भन्दछ, परदेशीहरूले तिमीहरूका भेडा बाख्राहरू चराउनेछन्।
People that are not even from around here are going to work for you.
अनि जसको मतलब हाम्रो यहाँ वरिपरिका मानिसहरू नभए तापनि उहाँहरूले तपाईँ र मेरो निम्ति काम गर्नेछन्।
And then he's going to raise you up to the level of a priest.
अनि उहाँले चाहिँ हामीलाई पुजारीको स्थानसम्ममा पुर्याउनुहुन्छ।
He's going to identify you as his servant.
अनि उहाँले चाहिँ हामीलाई परमेश्वरका सेवकको नाउँ दिन्छ।
And you're going to eat riches and receive riches
अनि हामीले चाहिँ धन सम्पत्तिहरू खानेछौँ र पाउनेछौँ,
of the Gentiles, which was really a type of someone that's unsaved.
जुन चाहिँ अन्य जाति जातिहरू, जसको मतलब चाहिँ जसले येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गर्नुभएको छैन।
And now let's look at verse 7.
अनि 7 पदलाई हामी फेरि पनि हेर्नेछौँ।
As you allow God to bring you out of these bondages,
अनि हामी परमेश्वरलाई सबै बन्धनबाट निकाल्नको निम्ति उहाँलाई अनुमति दिँदैछौँ।
instead of shame,
अनि हामीलाई शर्मको सट्टामा
you will have double honor.
तिमीहरूले चाहिँ दोब्बरको आशिष आदर पाउनेछौ।
And instead of confusion, you will rejoice.
अनि तिमीहरू चाहिँ शङ्काको बदलामा चाहिँ तिमीहरूले आनन्दले भरिन्छौ।
And you shall possess double.
अनि